नमस्कार, कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको कार्यक्रम राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्छ धनगढीमाई नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अशोक कुमार श्रेष्ठ। आज उहाँसँग हामीले संवाद गर्नेछौँ। उहाँको अन्तिम कार्यकाल पनि हो र केही महिना अब मात्रै बाँकी रहेको छ। जनताले आश्वासनहरू के दिइराख्नु भएको थियो र दिनुभएको थियो, कतिको पुरा गर्नुभयो? किनभने जनतासँग जनताकै मतबाट उहाँले निर्वाचित भएर सरकार बन्नुभयो। पाँच वर्षको कार्यकाल अब झन्डै पुगिन लागेको छ। किन विकास गर्नुभयो त कि पैसा मात्रै दोहन गर्नुभयो? उहाँहरूको बजेट पाउने बजेट लाखौँ लाख बजेट हुन्छ। आम नागरिकले विकास चाहिएको छ, विकासको लागि उहाँलाई निर्वाचित गर्नुभयो कि विकास पक्कै गर्नुभयो त? यिनी समसामयिक विषयलाई लिएर आजको संवाद गर्नेछु। उहाँ आजको संवादका लागि हामीलाई समय दिनुभएको छ। उहाँ हुनुहुन्छ वडा अध्यक्ष धनगढीमाई नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अशोक कुमार श्रेष्ठ। अध्यक्षजी, यहाँलाई स्वागत छ। नमस्ते। 5.5 वर्ष पुगिन लागेको छ, केही महिना मात्रै बाँकी छ। तपाईँ आफ्नै वडा भवन या आफ्नै घर बनाउन सक्नु भएन, वडा कार्यालय बनाउन सक्नु भएन, के कारणले होला? बजेट पुगेन कि?
होइन, बजेट पुगेन भन्दा पनि हाम्रो जुन साल हामीले निर्वाचित भयौँ त्यो साल पिचिङको पहिला अगाडि नै अगाडिको वडा अध्यक्षले त्यो पहिले नै बजेट बनाएको हुन्छ नि। अनि त्यो हामीले जितेपछि त्यो बजेट हामीले फर्स्टै त्यो बजेट लगाएँ, 47 लाखको बजेट एउटै पिच बनायौँ। यहाँ आँपचोकदेखि यता यो नेवाटोली भन्छ नि हाम्रै घरसम्म, त्यहाँसम्मको थियो त्यो बजेट, त्यो बनायौँ। अनि त्यही सालमा अनि फेरि यो के यो ऊबाट भन्छ नि राष्ट्रपति स्वरोजगारबाट त्यसबाट 3-4 रोड बनायौँ। एउटा त्यो यो सगरमाथा पेट्रोल पम्प छ नि, पेट्रोल पम्पदेखि दक्षिणतिर त्यो रोड बनायौँ। एउटा त्यो कार्की टोलदेखि माथि बलुवा टोल त्यताको रोड बनायौँ। एउटा फेरि त्यही बलुवा टोलदेखि यता पूर्वतिरको रोड बनायौँ त्यो प्रधानमन्त्री स्वरोजगारबाट। अनि अरू अरू पछि अनि इनारहरू खनाइदियौँ त्यही साल।
तपाईँले वडा कार्यालय किन बनाउन सक्नु भएन?
वडा कार्यालय किन बनाउन सकेन भने हामीले वडा कार्यालय यहीँनिर हामीलाई राम्रो फेसिलिटी यहीँ भइरहेको छ अहिले पनि होइन। र पटक पटक मैले यो कुरो राखेँ पनि हाम्रो बोर्डमा मिटिङमा। र अनि मेयर साहबले के भन्नुभयो भने यो अहिले हाम्रो त्यो नेचुरोपैथीकै यही यसकै प्राकृतिकको नेचुरोपैथी भवन बनेको छ, त्यसमै वडा कार्यालय सार्नुपर्छ, अहिले किन बनाउने बेकारमा होइन, किन पैसा बजेट छैन त्यसको लागि दिएको छैन।
बजेटै दिएन त्यसको लागि।
त्यो नेचुरोपैथीको लागि 1 करोड बजेट आएको थियो नि, त्यही हल बनाएको छ, त्यसमै सार्ने भनेर भनेछ क्या। अनि फेरि मैले होइन त्यो त फेरि नेचुरोपैथीलाई दिनुपर्छ अनि आफ्नो बनाउनु पर्छ भनेको होइन, माथिबाट बजेट माग्ने अनि माथिबाट त्यसमा फेरि माथि तला थपेर त्यसमै बनाउने वडा कार्यालय भनेर भने। अनि त्यहाँ एउटा स्वास्थ्य कार्यालय पनि छ। मेन कुरो म यहाँ चुनाव लड्नुको कारण मैले मालपोत कार्यालय जसरी पनि यहाँ ल्याउँछु भनेर म चुनावमा लडेको र जनताले भोट दिएको, मैले मालपोत भवन कार्यालय ल्याएर बनाउँदैछु, बन्दैछ र अब फिनिस पनि हुँदैछ। फिनिस भएर यही भयो भने यही भदौ असोजमा अब अहिलेको नियमले त यही आफ्नो पालिका पालिकामा अब सञ्चालन गर्ने मालपोत भवन भनेर भनिरहेछ। अनि त्यसको लागि तल तल हामीले फिनिसिङ गर्दैछौँ। अब रङरोगन गरेर यो सायद हामीलाई यो भदौ अन्तिमतिर हामीलाई त्यो मिस्त्रीले बुझाउँछ र हामीले भयो भने यो असोजतिर अनि त्यहाँ कार्यालय सञ्चालन गर्ने मालपोत कार्यालय।
तपाईँ कार्यकाल बिताउनु भयो। अब राजनीतिक व्यक्ति जति गरे पनि चाहिँ अलिकति जनताको नजरमा चाहिँ गलतै देखिन्छ, हो ठिक छ। अब त्यो हिसाबले वडा कार्यालय नबनाउँदा चाहिँ विकास आफ्नै घर यदि बनाउन सकिएन भने आम जनताको विकास के कसरी गर्छ भन्ने बुझाइ छ।
आफ्नो घर नबनाएर जनताको चाहिँ घर विकास गरिरहेको छु क्या, जनताको चाहिँ काम गरिरहेको छु। रोडको काम भयो, बोर्डिङको काम भयो, इनारको काम भयो र अरू यताउताको कामहरू सबै गरिरहेको छु। किनभने अब आफ्नै घर बनायो भने सबै बजेट त त्यसमै जान्छ। त्यसो भन्दा यहाँ छँदैछ आफ्नो घर त अहिले छँदैछ भने किन त्यसमा पैसा लगाउने भने त्यो हिसाबले रोडमा, पानीमा, बत्तीमा योहरूमा लगाइरहेको छु।
अब तपाईँ निर्वाचित भइसके पश्चात यहाँ मुख्य समस्या चाहिँ के देख्नु भएको थियो? तपाईँको वडामा के समस्या चाहिँ एकदम विकास गर्नुपर्ने, यसमा चाहिँ लगानी गर्नुपर्ने के लागेको थियो त्यति बेला?
यसमा त्यही रोड बनाउनु पर्ने, खानेपानीको ऊ गर्नुपर्ने, सिँचाइको यहीहरूको धेरै उ छ र यो विद्युत यो लाइटहरू योहरू पनि लाउनु पर्ने। अलिकता लाइटमा पनि धोका पाइयो हामीले, जसरी दिएछौँ बजेट त्यो गरिदिएन, त्यति हो। एकपल्ट 5 लाख लगाएँ, त्यसमा बत्तीहरू त लगाइदियो आधा छिधा, अनि फेरि 10 लाख राखिदिएको, त्यो कामै भएको छैन अहिलेसम्म। अब त्यसमा काम भएन भने वडा अध्यक्षलाई नै बेकुफ भन्छ यस्तो उस्तो, अब त्यो ठेकेदारले कामै गरिरहेको छैन।
विद्यालय दुईटा आधारभूत विद्यालयहरू छन्, शिक्षामा लगानी गर्नुहुन्छ त?
ल गरिरहेको छौँ।
वर्षेनी कति छुट्याउनु भएको छ?
हामीले स्टेसनरी सामानहरू दिइरहेको छौँ, कपी कलमहरू सब दिइरहेको छौँ र सरकारबाटै किताबहरू आइरहेको छ माथिबाटै होइन। र हामीले योभन्दा अगाडिको साल ड्रेसहरू पनि दियौँ, ब्यागहरू पनि दियौँ विद्यार्थीहरूलाई। र स्कुलमा पनि अहिले त्यो हाम्रो नैनपुर स्कुल त्यो प्रावि त्यो स्कुलमा अहिले 35 लाख कति 53 लाखको बजेटमा 35 लाखमा ठेकेदारले ठेक्का लिएर घर बन्दैछ भवन, अनि भर्खरै ढलान पनि भयो, अहिले फिनिसिङ भइसकेको छैन। स्कुलमा राम्रै गरिरहेछौँ, दिइरहेछौँ बजेटहरू।
दिइराख्नु भएको छ।
र विद्यार्थीहरू पनि एउटा स्कुलमा चाहिँ ठिकै छ, 70-80 जना छ, 125 जना कतिजना नआउँछ होइन, तर 70-80 जना आएर पढिरहेछ।
शिक्षा
तर अर्को स्कुलमा त्यही 70-80 जना नाम एडमिसन गरेछ, तर आउँछ 15-20 जना मात्रै पढ्न।
अब उहाँहरूलाई चाहिँ अन्य नियमितताको
अलिकता टिचरको पनि अलिक खराबी छ क्या यो एउटा स्कुलमा।
त त्यसको निगरानी गर्ने काम कसको हो?
त्यसको निगरानी गर्ने काम त हाम्रै वडा अध्यक्षकै हो र शिक्षा कार्यालयको हो, समन्वयको मेयरको पनि हो।
तपाईँहरूको समन्वयको?
तर म पटक पटक चेकमा जान्छु, विद्यार्थी हुँदैन, अब कति कराउने। त्यो एउटा त्यो मास्टर छ नि तयब, त्यसैले एकदम लापरवाही गरेर बर्बाद गरिरहेछ त्यो स्कुललाई। अब कति भन्दा भन्दा पनि सुधार्न सकेको छैन, के गर्ने।
बिग्रिँदैछ, समस्या छ।
त्यसमा समस्या छ एउटा स्कुलमा। एउटा स्कुल त धेरै राम्रो छ, गरिरहेको छ।
अब त्यसको लागि तपाईँहरूले चाहिँ आवाज उठाउनुहुन्न, शिक्षालाई सुधार गर्नु पर्यो नि त। तपाईँहरूको
उठाएको कतिपल्ट अख्तियारबाट पनि आएर उ गरेछ, त्यसलाई अख्तियार सक्तियार केही पनि त्यसले टेर्दैन, त्यतिसम्म गरिरहेछ त्यसले।
एउटा शिक्षकले
त्यो शिक्षकले, त्यो मुसलमान हो, त्यसले त कसैलाई टेर्दैन, मेयरलाई पनि भन्छ यस्ता मलाई मेयरले के गरिहाल्छ, वडाले के गरिहाल्छ भन्छ, पटक्कै टेर्दैन।
टेर्दैन, ऊ आधा
अनि त्यसलाई अहिले हेडमास्टरबाट झारेर अर्कोलाई हेडमास्टर बनाएको छु, त्यो आउँछ हाजिर गर्छ जान्छ, त्यो तयब सर, त्यति हो मात्रै।
त्यति हो, पढाउँदैन।
ए पढाउँदैन पनि, सोझै हाजिर गरे बिहान आयो हाजिर गऱ्यो जान्छ, त्यति हो।
त्यस्ताहरूलाई चाहिँ
अब के गर्ने, पटक पटक भनिरहेको छु यहाँ।
कारवाही किन नगर्न सके?
अब हेर्नु न के भन्नु, अब मेयरलाई मैले आवाज उठाउने हो, मेयरलाई हाकिमलाई भन्ने हो, अब गरिदिँदैन भने के गर्ने मैले?
तपाईँले यो 5 वर्षको कार्यकालमा चाहिँ ठोस विकास के चाहिँ गर्नु
ठोस विकास भन्नाले के गरेँ भनेदेखि होइन बजेट मात्रै, मेरो त रेकर्डै देखाइदिनुहोस् न, मैले बजेट सकायो खायो भनेर त्यो म माथि छैन।
कि बजेट मात्रै सघाउनु भयो?
मैले एउटा ठोस बजेट के गरेँ भनेदेखि माथिबाट आयो यो मालपोत भवन, मैले एउटा त्यसकै लागि मैले चुनाव लडेको पनि म यहाँ मालपोत भवन ल्याएर देखाउँछु भनेर मालपोत भवन एउटा बन्दैछ र अनि रोडहरू पनि बनाएकै छौँ। अब रोड कहाँ कहाँ बनाएको छु भन्ने त्यो ठाउँ पनि भनिदिनु पर्छ भने भन्नुहोस्, म भनिदिन्छु। त्यो रोड पनि भनिदिनु पर्छ।
रोड ठिक छ, विकास निर्माणहरू गर्नुभयो होइन, कहाँ कहाँ बनाउनु भयो भनिदिनुहोस् त जनलाई।
रोड बनायौँ फर्स्टै यहाँ सोनापुर छ नि यो गणेशमान चोक, गणेशमानदेखि यसरी अरुण यादवको घरसम्म झन्डै त्यहाँसम्म ढलान भयो होइन। अनि एउटा श्रमजीवी जाने रोड उताबाट छ नि, त्यो रोड पनि त्यहाँबाट झन्डै झन्डै श्रमजीवीको त्यो कलभर्टसम्म आइसक्यो ढलान। अनि अर्को यो बलुवा टोल भन्छ, बलुवा टोल, त्योमा पनि ढलान भयो। त्यो मगर टोली, कार्की टोली त्योहरूमा भयो। अनि अझै फेरि यो भर्खरै यसपालि यहाँ यो कदमगाछीदेखि पूर्व भयो ढलान 35 लाखको। अनि हामी जितेकै साल यो ढलान यहाँबाट यो यही हाम्रो अफिसदेखि यहाँ पूर्व कदमगाछीसम्म यो पनि ढलान भयो। अनि अब राख्नु यहाँ यो नङ्गरबा टोलमा यहाँ 1 करोडको ढलान पिच भयो यतातिर।
अनि शान्तिपुरमा भयो कति, एकपल्ट 20 लाख लगाएको थियौँ, एकपल्ट 15 लाख लगायौँ, त्यहाँ भयो ढलान। अनि बोर्डिङहरू ठाउँ ठाउँमा जहाँ जहाँ आवश्यक थियो त्यहाँ दियौँ। र अझै यो चमरटोलीमा ढलान भयो, यो चमरटोली यहाँको त्यो पनि सबै चमरटोलीभरि सबै गरिदियौँ। अनि यो बजार छ नि, यो हाम्रो नैनपुर बजार भन्ने, नैनपुर बजारमा यो घटवार बाजेको घरदेखि लिएर बजार सबै बजार पुरै उहाँ राजवीर शाहको घरसम्म सबै त्यो ढलान गरिदियौँ। अनि अझै त्यो नैनपुर स्कुलदेखि पूर्व त्यहाँ ढलान गऱ्यौँ। र त्यहाँको एउटा कलभर्ट नैनपुर स्कुलदेखि उता शिवचोक जाने बाटोको कलभर्ट बनायौँ र त्यसमा यसपालि माटोहरू हालेर ग्राभल हालेर त्यो सञ्चालन गऱ्यौँ त्यो कलभर्ट। अनि अर्को बेलदरी नेरको कलभर्ट त्यो तयार भयो, त्यो गऱ्यौँ। अनि त्यसमा पनि पुरै उ थियो, त्यसलाई पनि माटो साटो हालेर पुरै चालु बनायौँ। र यसपालि त्यहाँ फेरि बजेट राखिदिएछु ढलानको बेलदरीमा। अनि अरू अब मर्मतमा त त्यतिकै जहाँ हो सबै गरिराखेकै छौँ। योपल्ट चाहिँ मर्मत गर्नु अलिकता ढिलो भयो, किनभने यो हाम्रो हाकिमहरू नि टिकेन क्या राम्ररी, नटिकेको कारणले हाम्रो बजेट यो साल चाहिँ 35-40 लाख 40 लाख जति हाम्रो बजेट फ्रिज भयो, निरन्तरतामा आएको छ। अब त्यो काम पछि गर्ने भनेर भन्दैछु, अब कति हुन्छ।
फ्रिज कसरी गराउनु भयो, किन गराउनु भयो?
हाकिम नभएको कारणले अब यो असारमा बजेट बन्छ हेर्नु है, अनि अर्को असारमा काम गर्छन्, त्यो एक महिनाभित्रमा त्यो हाम्रो 90 लाखको बजेट थियो, 90 लाखको बजेट गराउन सकेनौँ, त्यति हो।
तपाईँहरूलाई जनताले त्यही फ्रिज गराउन बजेट निर्वाचित गरे हो?
अब के गर्ने त अनि आफूले अब जस्तै म भन्छु, म घरबाटै लगाएर पनि गर्छु काम भन्दाखेरि त्यो नियमले पाउँदैन। अब के गर्ने, मैले पाउँदैन नियमले।
पाउँदैन।
अनि एउटा यो बाँधको पनि बाँध हाकिमको कारणले, हाकिमै यहाँ नटिकेर यस्तो भएको।
कसको कारणले चाहिँ बजेट हाकिमको कारणले?
यो अन्तिम अन्तिमतिर असारभन्दा अगाडि आयो यो हाकिम, अनि यसले गरेर त्यही पनि फेरि बिचमा ठ्याक्कै रोकाइदियो काम।
यहाँ दलित बस्तीहरू पनि छ हो, दलित बस्तीहरूको लागि उहाँहरूको दिनचर्या या उहाँहरूलाई चाहिँ शैक्षिक बनाउने हिसाबले, आत्मनिर्भर बनाउने हिसाबले चाहिँ के गर्नुभयो? यहाँको पहल कहाँसम्म रह्यो?
अब त्यो दलितहरूलाई यसरी तपाईँहरूको बच्चा यसरी स्कुलमा ल्याउनु, तपाईँहरूलाई खाना फ्री छ, कपी डट किताब कलम सबै फ्री छ, नास्ता फ्री छ होइन। पटक पटक गएर भन्दा पनि आउँदैन, के गर्ने अनि दलितलाई? जहिले त्यो कपी किताबहरू वितरण हुन्छ त्यो दिन आउँछ, फेरि भोलिपल्टदेखि आउँदैन। सोनापुर स्कुल छ नि, त्यो स्कुल पुरै उ भइसकेको थियो होइन, त्यसमा चदरा सदरा फेऱ्यौँ, रङ रोगन गऱ्यौँ, यताउता विद्यार्थीहरूको त्यो डेस्क बेन्चहरू भाँचेको थियो त्योहरू बनाउन लगायौँ, रङ पेन्टहरू सबै गरिदियौँ। अनि यो स्कुलमा पनि टोइलेटहरू सबै उ थियो त्योहरू बनाइदियौँ। र अरू यो स्कुलमा त्यो बेन्चहरू सबै टुटेको फुटेको थियो त्योहरू पनि बनाइदियौँ। र अहिले 4 कोठे भवन हो, त्यो पनि अहिले तयार हुँदैछ, बनाइदियौँ, बन्दैछ।
तपाईँलाई के लाग्छ, गरिबको बच्चाहरू पनि शिक्षा पाउन् भन्ने जस्तो लाग्छ?
एकदम हामीले धेरै प्रयास गरिरहेको छौँ, एकदम त्यहाँ घर घर पनि गएर भन्दैछौँ, आउनुहोस् तपाईँको बच्चालाई दिनुहोस्, खानु फ्री छ, नास्ता फ्री छ होइन, खानु फ्री त होइन नास्ता फ्री छ, ड्रेस माग्यो ड्रेस पनि दियौँ। अब यो स्कुलमा चाहिँ दिनु सकेको छैन, यो स्कुलमा विद्यार्थी छैन के दिनु, रिसैले नदिएको, सामान त राखेको छौँ होइन, तर दिएको छैन, त्यो टिचरको कारणले त्यस्तो गरेको।
राजनीतिक व्यक्ति भएपछि रिस उठ्छ,
रिस उठ्ने त्यो टिचरको कुरो उसले रिस उठेको हो क्या, बिना सिद्धिको यो टिचर यो स्कुललाई मर्ज गर्ने विचार गर्दैछु क्या यसपालि। टिचर विद्यार्थी छैन भने 3 लाख 4 लाखको महिना किन खुवाइबस्ने टिचरलाई?
मर्ज गरिदिने अरू
छवटा सातवटा टिचर छ, विद्यार्थी हुन्छ 15-16वटा 10वटा 12वटा। अनि त्यो बिना सिद्धिको सरकारको पैसा गइरहेको छ नि त्यो स्कुलमा, कुरो त्यस्तो छ क्या। अनि त्यहाँ मिटिङमा सल्लाह पनि हुँदैछ, हेर्नु विद्यार्थी बढ्यो भने बढ्यो, नभयो भने दुईवटा स्कुललाई एउटै गर्ने, एउटै विद्यार्थी एउटैमा राख्ने, अनि टिचरहरू त्यो करारवाला टिचरहरूलाई हटाइदिने।
त्यसो के छ भने अब सरकारी पढाइ र सरकारी दबाई काम गर्दैन, त्यही पनि अब काम गरोस् नगरोस् त्यो फाल्टै कुरा हो। तर यहाँहरूको वडा कार्यालयबाट या स्वास्थ्य चौकीहरूमा चाहिँ औषधि नै पाइँदैन।
सामान्य औषधिहरू पाइँदैन, यो दुःखको कुरा हो।
होइन, यो हाकिमको कारणले यो बिचमा अलिकता चलेको थिएन होइन औषधिहरू। अहिले औषधिहरू पनि मगायो र हाम्रो जुन यो 8वटा स्वास्थ्य कार्यालय बनिरहेछ नि, त्यो म निर्वाचित हुनुभन्दा अगाडि नै उद्घाटन गर्नु खोजेको थिएँ। यहाँनिर पनि छ एउटा स्वास्थ्य कार्यालय हाम्रो वार्डमा। अनि मैले त्यति बेला रोकायौँ र अहिलेसम्म त्यो रुकेकै छ। हेर्नु है, सब बनेको छ सबै कुरो। र यहाँ अब हाम्रो के भन्नु, अब हाकिमकै त्रुटिले ऊ भइरहेछ। तर यसपालि अस्ति भर्खर निर्णय भयो पुरै यो हाम्रो स्वास्थ्य कार्यालयहरू चाहिँ सञ्चालन योपल्ट जसरी पनि गर्ने, स्वास्थ्य कार्यालय गर्ने सञ्चालन, स्कुलहरू जुन अधुरो हो स्कुलहरू त्यो बनाउने हाम्रो नगरबाट सबै
यतिमा चाहिँ भ्याउनुहुन्छ यो महिनाभरि तपाईँको कार्यकालमा?
मजाले भ्याइन्छ। अधुरो कामहरू सबै फिनिस गर्ने भन्ने उमा छ।
जनताको यो राजनीति राम्रै लाग्छ तपाईँलाई?
जनताको राजनीति जनतालाई जतिसुकै गरे पनि यसले के काम गरेछ भन्ने त्यति मात्रै हो।
त्यस्तो
त्यस्तो छ, जतिसुकै गरिदिए पनि यसले के गरेछ भनेर भन्ने त्यति जस छैन जस।
जस छैन। अब फेरि चुनावमा आउने
अब हेरौँ, मलाई त अब यो हेरेर मन त छैन होइन, यदि जनताले नै चाहेछ भने त आउनु पर्यो। तर मलाई त वाक्क भइसक्यो क्या यो, र हाम्रो नेताहरूको पनि रवैया देखेर वाक्क चाहिँ यस्तो काम गर्नु नै बेकार हो जस्तो लागिरहेको छ क्या।
त्यस्तो लाग्छ। अब जस्तै बजेटहरू धेरै चलाउनु भयो होइन, पछिल्लो समयको सिलिङहरू बजेटहरू चलाइरहँदा त्यसबाट चाहिँ आफू कति पाउनु
बजेट चलाउँदा आफूले
त्यस कमिसनहरू या
कसैले केही कमिसन दिँदैन, आफ्नो खल्तीबाट लागेको पैसा त दिँदैन। एउटा त्यो बोर्डिङ क्या, त्यहाँ त्यो बेलदरीको बोर्डिङमा अब यो भोलि बनी फेरि के होला त्यसले यो नभन्नु क्या होइन, आफूले मिस्त्री ल्याएर कुरा गरेर पैसा आफूले खल्तीबाट दियो, त्यो आफ्नो पैसा पनि रिटर्न गरिदियो। अनि के गर्ने त्यो उपभोक्तालाई।
त्यस्तो समस्याहरू पनि छ
अनि घाटा लाग्यो भनेर यसो 25,000 कति छुट पनि गराएर त्यसलाई दिएको, आफ्नो पैसा त दिँदैन, अनि के कमिसन दिन्छ।
किसानहरूको। तपाईँहरूको कृषिमा
एउटा यो भर्खरैको कुरा यो नबोल्नु पर्ने यो कुरो पनि है। एउटालाई दिएँ कल धसाउनुलाई बुझ्नुभयो, भर्खरै कल धसायो, कल धसाउँदा के गरे 3-4वटामा त्यो पाइप हालेर अनि माथि हेड हालेर पैसा निकाल्यो, के के गर्यो, निकालेपछि अहिलेसम्म मुख पनि देखाउन आउँदैन। अनि के कमिसन दिने भन्ने कुरा गर्नु, कति हिसाब किताब त देखाउन आउँदैन। ल यो गरिदियो गरिदियो, अब आफूले गरिदिनु पर्छ, ल जा गरी खाऊ।
बजेट चलाउँदाखेरि दुधको धुलेको कसैले हुँदैन, वडा अध्यक्षहरू जनप्रतिनिधिहरू चाहिँ भ्रष्टाचारी गर्न नै आउनु भएको जस्तो
तपाईँले मेरो विषयमा तपाईँले चेक गर्दा हुन्छ, ओके छ, मबाट केही छ भने म त्यसको भागीदार हुन्छौँ, एकदम कारवाही मलाई गरे हुन्छ एकदम।
भागीदार हुनु, कारवाही भयो त्यसरी।
पहिले यहाँ मलाई अख्तियारबाट आओस्, एकपल्ट अख्तियारबाट आएको थियो के बिजुलीको त्यही बल 5 लाख रुपियाँ दिएको थिएँ। अनि उपभोक्ताबाट काम गराएँ क्या, उपभोक्ताबाट काम गराउँदाखेरि 112वटा बल जोड्यो त्यसले होइन। अनि त्यो ठेक्का लाउँदाखेरि यो दोस्रोपल्ट ठेक्का लाउँदा 112वटा कि 16वटा, 10 लाखमा 116वटा बल उ गरेको छ। तर मैले 112 लाउँदाखेरि अख्तियारबाट आएकोले के भन्छ, अध्यक्ष तपाईँले किन यो उपभोक्ताबाट काम गराउनु भएको भनेर भने क्या। मैले भने उपभोक्ताबाट काम गराउँदा बढी काम हुन्छ, ठेक्कामा लाउँदा कम हुन्छ, त्यसैले उपभोक्ताबाट गराएको। अनि कहाँ कहाँ लगाउनु भएको छ बोल भनेर क्या, 112 बोल लगाएको छु हिँड्नुहोस् गर्नु भनेर भने। र सबै गनाउँदा गनाउँदा यहाँदेखि यसो यसो सबै गनाउँदा गनाउँदा उहाँ पुगेर के भन्छ, अब भयो अरे जो थाक्यो भयो, अब भयो सक्यो हिँड्नु, अब भयो अरे, अब नगर्ने भयो। त्यही त मलाई अख्तियार आएर पनि मलाई देखाओस् न यसरी के के गर्यो, कहाँ खायो, कहाँ घुस खायो, के भयो भनेर त्यो देखाओस् न। यो हाई टेन्सनमा मैले यो निर्वाचित भएपछि एक वर्षपछि हो क्यारे यो हाई टेन्सनको यो ऊ आयो क्या, यो तारको पैसा दिने जनताहरूलाई, यो जग्गावालाहरूलाई दिने ऊ भयो।
त्यस्तो
अनि के भयो भनेदेखि यो 17वटा कि 19वटा जिल्ला हो हाम्रो, यसरी हेटौँडादेखि यसरी सबै आयो हाई टेन्सनको क्षतिपूर्ति दिने भनेर सबै ठाउँ गरे क्या। अनि उताबाट गर्दै आयो। अनि हाम्रै नगरपालिकामा पनि 8 नम्बर, 9 नम्बर, 10 नम्बरले यति यति लाख रुपियाँ मूल्याङ्कन भनेर जग्गाको भने क्या। अनि मनेर सबै जनता आयो, मैले घरमा बसाएँ सबैलाई।
र ल तपाईँहरूको माग के छ भनेर सोधेँ। अनि यो ठाउँमा यति यति छ मूल्याङ्कन भनेर भने क्या। अनि मैले सिधै त्यो हेरेर नि मूल्याङ्कन यति यति टिपाएँ नि, अनि सिधै डबल गरिदिएँ क्या। अब 60 लाख छ भने मैले 1 करोड 20 लाख गरिदिएँ, यति हुनुपर्छ भनेर हाम्रो वार्डमा क्षतिपूर्ति यसरी दिनुपर्छ भनेर त्यसरी गरेर अनि त्यसको 20% अब जस्तै 1 करोड 20 लाख भने नि 20%ले कति भयो त्यस्तै।
त्यसरी गर्नु,
अनि तिनीहरूले लास्टमा अनि जुत्ता जुत्ता सिडिओ कार्यालय पनि गएर जुधेँ, जुधेर गर्दा गर्दा 1 करोड मूल्याङ्कन एउटा पिचको गर्यो, अनि ग्राभेलको 75 लाख गर्यो, अनि अर्को सानो बाटोको 50 लाख कि 55 लाख गर्यो। त्यो हिसाबले अनि यो 19वटै जिल्लामा सबैभन्दा हाइएस्ट रेट गर्ने धनगढीमाई नगरपालिकामा 11 नम्बरको वडा अध्यक्ष मैले नै गरिदिएको। र अनि जनताले जति पायो नि करोड करोड रुपियाँ पायो।
त्यति गर्नु त्यो जनताले,
मलाई 1% दिए पनि कमिसन दियो भए मैले 1% पनि लिएको भए म पनि करोडपति हुन्थेँ।
तर लिनु भएन,
कसैले दिएन त के लिन्छ?
दिएन।
मेरो आफ्नै जग्गाको कमी पनि पाएको छुइनँ म त्यो क्षति अहिलेसम्म मेरो आफ्नै जग्गाको पैसा दिएको छैन म।
म त्यस्तो दुःख लागेको छ।
अनि के गर्ने, दुःख लागेको। एकपल्ट त मैले उहाँ गएर भने, त्यो श्याम यादव हो त्यो डाइरेक्टर, त्यहाँ अफिसमै गएर ढल्केबर भने तपाईँ। अनि त्यो पछि काम लिनलाई एकदम मलाई हजुर हजुर गरेर घरमा मेरो बसेर जे जे रोटी सुक्खा रुखा जे हुन्थ्यो त्यो पनि खान्थ्यो। ल यसरी अध्यक्षज्यू यसरी गराइदिनु उसरी गराइदिनु, सिडिओ कार्यालय पनि गएर सबै गराइदिएँ। यहाँनिर अब जनताहरूले घेर्थ्यो उ गर्थ्यो, प्रहरी पठाएर म आफैले खोलाइदिन्थेँ, कामसाम गराइदिएँ भरे त म आफैले देखाइदिएँ। भयो, आफूले पहिले पैसा लिनुपर्ने, आफै पछि लिउँला नि भने आफैलाई पछि दिए पाएन।
आफैले पाएन।
र त्यहाँको दुई चारवटा जनताले पनि पाएको छैन।
किसानहरूको हकमा के गर्नुभयो तपाईँले हालसम्मको अहिले 5 वर्षमा?
किसानहरूको हकमा भर्खर किसानहरूको हकमा बोर्डिङ माग्नेलाई बोर्डिङ दिइरहेछौँ, इनार माग्नेलाई इनार दिइरहेछौँ। अनि
तपाईँ आफ्नो हिसाबले के गर्नुभयो कि जनताको अपेक्षा अनुसार काम गर्दै हुनुहुन्छ?
जनताकै अपेक्षा अनुसार काम गर्नु पर्यो नि।
हो।
जनताले जो भने जो माग गरे त्यही नै गरिदिने हो हामीले, आफ्नो मनपरी गरेर हुन्छ।
के के माग छ जनताहरू, किसानहरू?
जनताको माग त्यही इनार छ, बोर्डिङ छ, कल छ, त्यहीहरू माग हो नि जनताको माग त।
विद्युतीकरण पनि।
र एउटा कुरो अझै हामीले हाम्रो यो भर्खर हामीले के गर्यो, खानेपानी हाम्रो वार्डभरि यो डाबरको खानेपानी छ नि, त्यो हाम्रो वार्डभरि चाहिँ दिएछौँ। अलिक रोडदेखि तल गएको छैन, यो रोडदेखि माथि सबै त्यो पाइपलाइन सबै गराएर अनि घर घरै त्यो खानेपानीको ऊ गरेको थियो। र यो बिचमा अलिकता त्यहाँ पाइप फुटेर पानीहरू टाइम टाइममा आएको छैन र अर्को बोर्डिङ धसाइरहेको छ भनेर भन्यो त्यो हाम्रो ठेकेदार यो उपभोक्ता अध्यक्ष हो नि श्रवण ठकुरी। अनि अर्को बोर्डिङ धसाएर त्यो कम्प्लिट अहिले फेरि कति करोड रुपियाँ आएछ, कति करोड त भने 9 करोड कति आएछ, त्यो काम गर्दैछ। अनि गरेर अनि सबैलाई यसो जनतालाई बसाएर अनि मिटर सिटर राख्नु लगाएर अनि 24 घन्टा पानी दिने त्यो काम गर्दैछौँ हामीले।
तपाईँले यस वर्षको सिलिङ कति पाउनुभयो?
यो वर्षको सेलिङ 60 लाख।
60 लाख। 60 लाखमा तपाईँले चाहिँ अबको अब लास्ट लास्ट पनि हो अन्तिम, के चाहिँ विकास गर्नुहुन्छ जुन
योभन्दा पनि पहिला हामीले भर्खर 115 ट्याङ्की बाँड्यौँ, भर्खर बाँडेर अझै 100 जना पुगिसक्यो ट्याङ्की लिने होइन। अनि अब यो यही 60 लाखको सेलिङमा अनि 5 लाख रुपियाँ फेरि झिक्यौँ, यसलाई 115वटा ट्याङ्की फेरि झिकाएर फेरि बाँड्ने उ गरेर होइन किसानलाई। र अनि मोटर तपाईँको 5 लाखको त्यही 48वटा मोटर आयो योपल्ट आएर यसो गोप्यले त्यही पनि बाँड्दाखेरि ए यहाँ धुइरो आएको आएकै छ, अब त्यसलाई अब हाम्रो अवधिमा त हुँदैन भनेर अब फेरि नाउँ टिप्दैछु के, अब कसलाई कसलाई चाहिने अब अगाडि सालमा जो जित्छ उसले त्यो पूर्ति गरिदिन्छ भनेर हामीले त्यो मैले त्यो टिप्दैछु अहिले चाहिँ लिस्ट बनाउँदैछु।
लिस्ट बनाउँदै हुनुहुन्छ।
अब
अब चाहिँ के विकास चाहिँ त्यो पैसाले अब चाहिँ बाटो बनाउने या वडा कार्यालय बनाउने या केमा लगानी गर्ने यो 60 लाख?
अहिलेको जुन हाम्रो 60 यो 60 लाखको हाम्रो सेलिङ के छ भनेदेखि बोर्डिङमा छ, खानेपानीमा छ, बोर्डिङ सिँचाइमा छ र इनारमा छ, अनि एक ठाउँ त्यो बेलदरीमा ढलान छ। अनि अरू यो 5 लाख फेरि हालिदिएँ यो ट्याङ्कीहरू वितरणको लागि, त्यहीहरू हो। एक ठाउँ मात्रै रोड छ।
त्यही हो।
अनि मर्मतमा फेरि 10 लाख रुपियाँ हालेको छ।
अन्तिमको तपाईँले के लाग्छ कि यो चाहिँ मैले गर्न सकिएन, यो चाहिँ समस्या थियो तर मैले गर्नै सकिएन, मेरो क्षमताले भ्याएन, बजेटले भ्याएन, के लाग्छ? खानेपानीको समस्या त यहाँ, खानेपानीको समस्या त यहाँ एकदम जर्जर छ हो।
एउटा मेरो धोको के थियो भनेदेखि जर्जर छ, तर खानेपानीको घर घर पाइपलाइन गरिसकेको छौँ क्या। अनि त्यहाँ अलिकता धोका दियो, त्यही डाबरमै धोका दिएको छ त्यो हाम्रो सरपञ्च ठकुरीले नै।
त्यो अब चाहिँ केही दिनमै सुधार हुन्छ।
केही दिनमा चाहिँ सुधार हुन्छ, हाम्रै अवधिमै सुधार हुन्छ।
अरू चाहिँ के लागेको छ तपाईँलाई? अरू
अरू के गर्नु सकेन भनेर एउटा बाँधको हामीले गरेको, त्यसमा पनि 10 लाख राखेको थिएँ योभन्दा अगाडि होइन, ठेक्का लगाएको, त्यो ठेकेदारले काम गर्दैन, त्यो पैसा फ्रिज भयो। एउटा हामीले मन्दिरको राखेको थिएँ 10 लाख, त्यो पनि फ्रिज भयो। अनि मर्मतको 10 लाख राखेको थिएँ, त्यो फ्रिज भयो, 30 लाख त्यो भयो। अनि एउटा त्यो मुसरीमा एउटा सामुदायिक भवन बनाएको छ क्या, पाहुना घर, त्यो फिनिसिङ गरिदिउँ भनेर भनेको थिएँ, 3 लाख रुपियाँ राखेको थिएँ। त्यति घर सबै उठाइसकेको छ। अब फिनिसिङ गर्नुपर्नेमा त्यो जसको जग्गा हो त्यसले भने हम नै देवे भनेर, नै पास गरिदेवे भनेर भनेपछि त्यो 3 लाख पनि फ्रिज भयो। अनि एउटा बिउ बिजनको हामीले राखेको थिएँ किसानकै लागि बिउ बिजनहरू बाँड्ने भनेर, त्यो 5 लाख बिउ बिजनको पनि फ्रिज भयो।
त्यसरी चाहिँ यो खास गरेर खालि प्राय तपाईँहरूले चाहिँ बजेट फ्रिज भन्नुभएको छ।
जम्मा 38 लाख रुपियाँ योपल्ट
अब बजेट जनताको लागि थियो नि त, विकास निर्माणको लागि।
हो।
अब यो कसरी चाहिँ सम्भव भयो यो फ्रिज गराउन चाहिँ तपाईँहरूको?
यो झन् कसरी फ्रिज भयो भने हाकिमको कारणले फ्रिज भएको। अब यो असारमा बजेट बन्छ, त्यो असारमा गएर काम गर्नु थालेपछि फ्रिज हुँदैन। एक महिनामा काम गर्नु सक्छ त्यत्रो काम?
तपाईँहरू नगर प्रमुखलाई हाकिम बोलाउनुहोस् या हाकिमलाई चाहिँ गतिलो हाकिम ल्याउनुहोस् भनेर त्यसरी आवाज किन नउठाउनु भयो?
हाकिम ल्याएको हो, हाकिम आउँछ भाग्छ, कुनै हाकिमको मुटु नै हुँदैन। मधेसी हाकिमले झन् गर्ने केही सक्दैन। पहाडे हाकिम ल्याएर अहिले त्यही पनि सञ्चालन गर्दैछ। र यो अब हाम्रो यो जुन अहिलेको आर्थिक वर्षको अब बजेटलाई चाहिँ हाम्रै अवधिमा सकाइदिन्छु भनेर भन्दैछ अहिलेको हाकिमले। अहिलेको हाकिम चाहिँ ठिक छ, अहिले गर्नु सक्छ होला। यो हाकिम बसिदियो भने हामीले यो अहिले हाम्रो अहिलेको बजेट हामी आफै सकाउन सक्छौँ होला।
विकासको लहर आउँछ
विकासको लहर आउँछ। र हाम्रो पहिलाको पनि एउटा मर्मत र एउटा के हो, दुईटा बजेट हामीले पनि निरन्तरतामा राखेको थियो, त्यो काम पनि हुन्छ हाम्रो।
यो हाकिम बसे। हस्, धन्यवाद। आजको कार्यक्रम राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्थ्यो धनगढीमाई नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अशोक श्रेष्ठ। उहाँसँग यिनै विकास निर्माणका काम, कृषि विद्युतीकरण, शिक्षा स्वास्थ्यका विषयलाई लिएर उहाँसँग आजको संवादमा हामीले जोडेका थियौँ र उहाँलाई आज संवादमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।